नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ चाहिँ दैनिक पञ्चाङ्ग र राशिफलको लिएर उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल फागुन 8 गते आइतबार, इस्वी सम्वत 2022 फेब्रुअरी 20 तारिक, नेपाल सम्वत 1142, राक्षस नामक संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, फागुन कृष्ण पक्ष चतुर्थी तिथि, हस्ता नक्षत्र, शूल योग, बवकरण, आनन्दादि योगमा मानस योग परेको छ। आज चन्द्रमा कन्या राशिमा भ्रमण गर्नेछन्। आज साँझ 4:30 देखि 6 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज सामाजिक न्याय दिवस परेको छ। काठमाडौँमा सूर्योदय बिहान 6:39 हुनेछ भने सूर्यास्त साँझ 5:57 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहेको छ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन प्रतिकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा तपाईँको पुरा हुनै लागेका कामलाई शत्रुहरूको कारणले गर्दाखेरि अवरोधहरू सिर्जना गरिदिन सक्छन्। स्वास्थ्यमा केही प्रतिकूलताहरू आउन सक्छन्, खर्चमा अनावश्यक वृद्धि हुन सक्छ र आत्मीयजनहरूबाट पनि धोका प्राप्त हुन सक्छ। विश्वास गरेका व्यक्तिहरूबाट विश्वासघात हुन सक्ने सम्भावना रहेको छ। आर्थिक लगानी नगर्नुहोला, नयाँ लगानी नगर्नुहोला, किनभने आजको दिनमा गरिएको लगानीबाट तपाईँले अपेक्षा गरे अनुसारको परिणामहरू, प्रतिफलहरू प्राप्त गर्न नसक्ने सम्भावना रहेको देखिन्छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा बौद्धिक र सृजनशील कार्यहरूबाट धन आर्जन गर्न सकिने सम्भावना रहेको देखिन्छ भने सन्तान पक्षका क्रियाकलापहरूबाट पनि मनमा अत्यन्तै सकारात्मक विचार अथवा सन्तोष उत्पन्न हुनेछ। त्यसै गरी आम्दानीका नयाँ नयाँ मार्गहरू फेला पर्नेछन्, नयाँ रोजगारीको सम्भावना पनि रहेको देखिन्छ। पदोन्नति हुन सक्ने सम्भावना रहेको छ यदि जागिरीहरू हुनुहुन्छ भने। त्यसै गरी समाजमा पनि सामाजिक राजनीतिक क्रियाकलापमा सक्रिय हुँदा समाजमा पनि तपाईँको साख व्यक्तित्वमा वृद्धि भएर जानेछ, तपाईँको प्रभावमा वृद्धि भएर जाने देखिन्छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। आजको दिनमा धन सम्पत्तिमा चोरी हुन सक्ने, पारिवारिक सदस्यहरू बिरामी हुन सक्ने, धनमा अनुपलब्धिमूलक क्षेत्रमा धनको क्षय हुन सक्ने र आम्दानीमा केही गिरावट आउन सक्ने सम्भावना रहेको हुनाले आजको दिन केही प्रतिकूल रहेको छ। प्रतिकूल दिनको अवस्थालाई बुझेर धैर्यता र संयमतालाई कायम राखेर अगाडि बढ्नुहोला। भाग्यबलको क्षीण प्रभाव छ। पुरा हुनै लागेका कामहरूमा पनि कुनै न कुनै खालका तरहका बाधा विघ्न बाधाहरू आइपर्न सक्छन्। त्यसै गरी आजको दिनमा बौद्धिक क्षेत्रहरूबाट पनि अपेक्षित रूपमा सृजनशील क्षेत्र, ज्ञानात्मक क्षेत्रमा पनि केही समस्याहरू आउन सक्छन्। त्यसैले आजको दिनलाई केही विचारपूर्वक, होसियारीपूर्वक, संयमतापूर्वक अगाडि बढाउनु पर्ने देखिन्छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। कर्कट राशि हुनेहरूका लागि आजको दिनमा अत्यन्तै आत्मविश्वास, आत्मबल वृद्धि हुनेछ। काम गर्ने क्षमतामा, कार्य क्षमतामा वृद्धि हुनेछ, कुशलतामा पनि वृद्धि हुनेछ र नयाँ खालका रोजगारीका सम्भावनाहरू आउन सक्छन्। आफूले गरेका कामहरू फत्ते भएर जानेछन् र आफ्ना जिम्मेवारीहरू सहजैसँग पुरा गर्दाखेरि सबैबाट प्रशंसित र तारिफ योग्य भइनेछ। त्यसै गरी आजको दिनमा नयाँ खालका जिम्मेवारीहरू पनि प्राप्त हुन सक्ने सम्भावना भएको देखिन्छ र शत्रुहरूमाथि पनि विजय प्राप्त गरेर अगाडि बढ्न सकिन्छ। यद्यपि आजको दिनमा प्रेम सम्बन्धमा केही खटपटहरू आउन सक्ने सम्भावना पनि रहेको छ। परिस्थितिलाई विचार गरेर अगाडि बढ्नुहोला।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा तपाईँले बोलेका कुराहरूको कारणले गर्दाखेरि विवादहरू उत्पन्न हुन सक्छन्। त्यसै गरी पारिवारिक सदस्यहरूमा पनि झैझगडाहरू, बेमेलहरू, मनमुटावहरू उत्पन्न हुन सक्छन्। दाम्पत्य जीवन पनि आजको दिनमा त्यति सुखद रहने स्थिति देखिँदैन। तथापि प्रेम जीवन पनि भने आजको दिन केही सुखद रहने अवस्था रहेको देखिन्छ। स्वास्थ्यमा केही प्रतिकूलताहरू आउन सक्छन्। यात्राहरू अत्यन्तै कष्टकर हुन सक्छ। यात्राको क्रममा सकेसम्म नजानुहोला। यात्रा गर्नै छ भने पनि होसियारीपूर्वक अगाडि बढ्नुहोला। त्यसै गरी आजको दिनमा कसैलाई धन ऋण दिने सोच छ भने त्यो नदिनुहोला। आजको दिनमा दिएको ऋण फिर्ता हुन गाह्रो हुने देखिन्छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा मनमा सकारात्मक विचारहरूको प्रवाह हुनेछ। निर्णय क्षमतामा वृद्धि हुनेछ। विभिन्न लामो समयदेखि रोकिएका कामहरू आजको दिनमा फत्ते भएर जानेछन् र के गरौँ के नगरौँ भन्ने दोलायमान स्थिति आजबाट मुक्त हुनेछ र नयाँ निर्णय लिनको लागि सजिलो हुनेछ र नयाँ योजना खाकाहरू बनाउन सकिनेछ महत्त्वपूर्ण कामको लागि। त्यसै गरी आजको दिनमा तपाईँले गरेका कामको उचित मूल्याङ्कन हुनेछ। चारैतिर तपाईँको प्रशंसा हुनेछ। भाग्यबलको पनि सकारात्मक वृद्धि रहेको छ। सुखमा पनि वृद्धि हुने देखिन्छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको छ। आजको दिनमा मुद्दा मामिला विवादहरूमा संलग्न हुनुपर्ने अवस्था रहेको छ। शत्रुहरूले तपाईँको पिछा गर्नेछन् र उनीहरूले तपाईँको काममा बिगार गरिदिन सक्छन्। त्यसैले उनीहरूबाट केही सजग भएर अगाडि बढ्नुहोला। त्यसै गरी आजको दिनमा दाम्पत्य जीवनमा केही खटपटहरू उत्पन्न हुन सक्छन्। त्यसै गरी पारिवारिक सदस्यका स्वास्थ्यमा केही समस्याहरू सिर्जना हुन सक्छन्। अनुपलब्धिमूलक क्षेत्रमा धनको अपव्यय हुन सक्छ। त्यसै कारणले गर्दाखेरि आजको दिन प्रतिकूल छ भन्ने सोचेर धैर्यताका साथ अगाडि बढाउनुहोला।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। विशेष गरी आजको दिनमा आय आर्जनका विभिन्न सम्भावनाहरू बढेर जानेछन्। नयाँ खालका अवसरहरू प्राप्त हुन सक्ने सम्भावना रहेको छ भने नयाँ क्षेत्रमा लगानी गर्ने सम्भावना पनि रहेको देखिन्छ। कामको उचित मूल्याङ्कन हुनेछ। लामो समयदेखि रोकिएका नतिजाहरू प्रकाशित हुँदाखेरि आफ्नो मनमा अत्यन्तै सकारात्मक विचारहरू प्रवाह हुनेछन्। त्यसै गरी प्रतिस्पर्धीहरूलाई आफ्नो सामु परास्त गरेर उनीहरूको प्रभावलाई निस्तेज पार्न सकिनेछ भने आफ्ना कामहरू पनि सहजैसँग पुरा गरेर आफ्नो दायित्वको कुशल रूपमा पुरा गर्न सकिने सम्भावना रहेको देखिन्छ। आजको दिन अनुकूल छ, सदुपयोग गरेर अगाडि बढ्नुहोला।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। आजको दिनमा गरिएका निर्णयहरू विवादित हुन सक्ने, बोलीको कारण अत्यन्तै नकारात्मक अर्थ लाग्ने व्यक्तिहरू चिडिने, सम्बन्धहरू बिग्रिने सम्भावना पनि रहेको देखिन्छ। पारिवारिक जीवन खलमा खलल पुग्ने सम्भावना रहेको छ। त्यसै गरी आजको दिनमा प्रेम जीवन पनि भत्ताभुङ्ग हुन सक्ने सम्भावना रहेको देखिन्छ भने आय आर्जनको क्षेत्रमा भने आजको दिनमा केही सुधार भएर जाने देखिन्छ। त्यसै गरी आजको दिनमा धन सम्पत्ति चोरी हुन सक्ने सम्भावना पनि उत्तिकै रहेको छ। त्यसकारणले आफ्नो सुरक्षा अवस्थालाई मजबुत बनाएर अगाडि बढ्नुहोला।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। आजको दिनमा भाग्यबलको सकारात्मक प्रभाव रहेको छ भने कार्यक्षमतामा पनि वृद्धि हुनेछ। त्यसै गरी लामो समयदेखि अड्किएका कामहरू आजको दिनमा पुरा भएर जानेछन् भने नयाँ कामको योजना बनाउने समय पनि रहेको छ। आकस्मिक रूपमा धनलाभ हुन सक्ने सम्भावना रहेको छ। बोलीको सकारात्मक प्रभाव बढेर जानेछ भने व्यक्तिहरूको सम्बन्धमा विस्तार हुनेछ। नयाँ व्यक्तिसँगको चिनजानले दिन अत्यन्तै उपलब्धिमूलक बन्नेछ भने यात्राको क्रम पनि यात्रा अत्यन्तै अनुकूल, उपलब्धिमूलक, रोमाञ्चक हुनेछ। पारिवारिक जमघटमा रमाइलोपूर्ण तरिकाले समय व्यतीत हुने सम्भावना आजको दिनमा रहेको देखिन्छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। आजको दिनमा चोटपटकको सम्भावना रहेको छ। यात्राको क्रममा केही सावधानी अपनाउनुहोला। कार्यक्षेत्रमा जोखिमपूर्ण कार्यहरूमा सकेसम्म आजको दिनमा नजानुहोला। त्यसै गरी आजको दिनमा साझेदारीबाट गरिएका कामहरूबाट पनि विश्वासघात हुन सक्ने, आत्मीयजनहरूले पनि सोचेको अनुसारको प्रतिफल अथवा सहयोग गर्न नसक्ने सम्भावना रहेको छ, जसको कारणले गर्दाखेरि तपाईँलाई मनमा चिन्ता उत्पन्न हुन सक्ने सम्भावना पनि रहेको छ। बोलीको केही नकारात्मक अर्थ लाग्छ, बोल्दाखेरि केही धैर्यता अथवा कम बोल्नुहोला सकेसम्म।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको छ। व्यापार व्यवसायमा आजको दिनमा विशेष रूपमा उन्नति हुन सक्नेछ त्यसमा संलग्न हुनेहरूका लागि। त्यसै गरी अध्ययन अध्यापनमा संलग्न हुनेहरूले पनि आफ्नो मेहनत अनुसारको भन्दा पनि बढी खालको प्रतिफलहरू प्राप्त गर्न सक्नेछन्। त्यसै गरी आजको दिनमा आफ्नो कामको उचित मूल्याङ्कन हुनेछ भने नयाँ कामको योजना पनि निर्माण गर्न सकिनेछ। नयाँ रोजगारीका नयाँ सम्भावनाहरू प्राप्त हुन सक्छन्। विभिन्न खालका अवसरहरू आउन सक्छन्। आजको दिनलाई सकेसम्म सदुपयोग गरेर अगाडि बढ्नुहोला। यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहेको छ भन्ने बारेमा सामान्य त्यसको जानकारी प्रस्तुत गऱ्यौँ। त्यसै गरी आजको दिनमा के कस्ता चुनौतीहरू आउन सक्छन् भन्ने विषयमा पनि कतिपय राशिहरूमा नकारात्मक प्रभाव भएको हुनाले ती प्रभावहरूलाई कम गर्नको लागि आफ्ना सकारात्मक कर्महरूबाट पनि त्यसलाई कम गर्न सकिन्छ। र यो भन्दै तपाईँहरूको आजको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।